नमस्ते साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ फुलपाती दसैँको शुभकामना छ है सबैजनालाई, देश तथा विदेशमा रहनुभएका सबैजना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसैँको शुभकामना भन्न चाहन्छु। हुन त अब घटस्थापनादेखि दसैँ सुरु भयो भन्छ, तर अब फुलपातीदेखि अझ झन् मेन सुरुवात हुन्छ के अरे दसैँ चाहिँ फुलपाती होइन। त्यही हो, आजको भ्यू चाहिँ यही छ हाम्रो है, सरर खोलिरहेछ। तपाईँहरूलाई म चट्ट आजको स्पेसल के देखाउन चाहन्छु भने नि, म घरको आँगनमा छु है, देख्न सक्नुहुन्छ। घरको आँगनबाट चाहिँ चट्ट हिमाल देखिरहेछ है। त्यो हिमाल एउटा दुईवटा हिमाल छ, त्यो परको नि हिमाल है, त्यो कालो कालो देख्नु भएको छ नि, त्यो पनि हिमाल है। मेरो घरको भ्यूबाट चाहिँ यस्तो हिमाल देखिन्छ है सरर। फेरि त्यही हो, अहिले चाहिँ उठेर म तातो पानी खाइरहेको छु। आजको कार्यक्रम चाहिँ दसैँको भैँसी बफेलो कटिङ छ है। अनि ए दसैँको भाइब्स आइरहेछ भनौँ, गाउँमा मान्छेहरू पनि आइराख्नु भएको छ, बजारतिर बस्नुभएकोहरू, र गाउँमा पनि अब सुरु हुँदैछ दसैँ बिस्तारै बिस्तारै। म पनि अब जानुपर्ने हुन्छ त्यहाँ गएर यसो आफूले सकेको कामहरू गर्नुपर्ने हुन्छ है। हेलो आमा छोरी, ओइ यता हेर त,
अहिले भेट भएपछि आमा उ त्यो टाढोमा गएको थिएँ क्या त्यो दिनमा।
दुइटै थियो उता।
छ नि भनेन, छ नि भनेन, म त कति रोयो त्यो बेला त।
हेलो हो है, यसले चाहिँ आमाको दुध खाँदैछ है।
मैले म त आउँदा
ए तँलाई यति ठुलो हुँदा नि खान्छस् हाँ? त यति ठुलो हुँदा नि त्यो आमाको दुध खान्छस् हाँ?
तिमीहरू चिप्ली दुई लाख भयो कि बेटा नरा।
हरामी, ओइ यता आइज, यता यता आऊ, यता आऊ,
चिप्ली गएको त नि। सितारा। दाउरा खेर बसिरहेको कि छोरी बेला।
यता आऊ, यता आऊ। को कार्यक्रम रेडी भइसक्यो, म चाहिँ त्यहाँ जानलाई सर ल अब जानुपर्ने हुन्छ ल। यहाँ स्पोर्टमा आइपुग्नलाई हुँदैछ चट्ट दसैँको। काका गुड मर्निङ। ठिक छ, यही छ आजको भ्यू चाहिँ। फुलपातीको चट्ट काम भएर एकछिन भेटौँ ल। ल अहिले चाहिँ यहाँ चट्ट दसैँको
त्यो भने अब त के मानिसहरू त टोली हेर्दै है, यस्तो मान्छेले के कार्य चलाउनु गाह्रै हुन गाह्रो छ यार।
काका मासु राम्रो निस्किरहेछ।
पिर लगाएर आउँछ 4-5जना 5-6जना छ यार।
ए हाम्रो काका कति भयो यो मासु निकाल्न थालेको? भन्नु न, एक घन्टा लाग्दैन यति एउटा खुट्टाको मासु निकाल्न सकिन्न।
त्यो काटा।
टाउको भइरहेछ, सिँगै अझै बाबा। ल ल ल काकाले मासु काट्दै हुनुहुन्छ। स्याट ल भाग लगाइरहनु भएको छ त है सर। दसैँको भाग 15 भाग हो मामा।
हजुर 15 भाग
के मिलाइदिन्छ त्यो बोसो बोसो तल कति भएको एक भाग पाल्ने भएको
एक पाल्टी भएको
पाल्ने
कति महिना पालेर
हेलो सर,
कता महिना कति भएको छ होला? एक महिना त भयो कि डबल भयो
एक महिना
पुग्यो हो।
ल है मासु लिन आउनु है गाउँले हो। हजुर भएन सर। ल हाम्रो यहाँ भुटुवाको लागि काकीले रेडी गर्दै हुनुहुन्छ है काकी, ल हाई गरिदिने त। यो चाहिँ हाम्रो अर्ग्यानिक अम्बा काका,
यो त खाइ त हुन्छ नि।
यो त बबाल हो नि है। ल अम्बा खाने भए चाहिँ टक्क आउनु पऱ्यो हाम्रो यहाँ काकीको घर। सर एउटा चाहिँ यस्तै खाइदिन्छु म चाहिँ, चुन्टे कुन खाइदिउँ होला, अलिक पाकेको वाला सही हो। यो कहिलेसम्म बस्छ काका बाँकी?
धेरै बेर बस्दैन
तर यो चाँडै सकिजान्छ है, झर्छ क्या बेसरी है यो त है
यो खुर्मानी भन्दा नि बस्छ। खुर्मानी भन्दा
दसैँभरिलाई। ल दसैँमा चाहिँ चट्ट यहाँ केटी लफर के अरे दक्षिणामा यही हो क्या काकी, एउटा अम्बा ल चट्ट अम्बा चट्ट टिपी है खाइहाल्यौँ ल। अम्बा खाने कार्यक्रम भइरहेछ अहिले। भाइ अम्बा खाने हो?
दाइ अम्बा खानुहुन्छ? अम्बा
देखाउन आउन, काम गरेर देखाउँदा अहिले
भान्जा भान्जा काका दुईवटा चाहिँ टिप्नु त, दुईवटा चाहिँ टिप्नु। यो चाहिँ हाम्रो यो के भन्छ कुखुराको खोर है यो चट्ट। अनि यहाँ चाहिँ सरहरू चाहिँ पुरै आन्द्राभुँडीको लागि
मदेखि तपाईँको फलोवर बढ्छ क्या।
पुरै ड्युटीमा खटिनु भयो। यो चाहिँ भइसकेको हो, यति हुन बाँकी छ। यहाँ पुरै तैनात भइरहेछ सैनिकहरू। ठिक छ राहुल
ठिक छ। ए बवाल, म त यस्तो काम गर्नु त पहिलेदेखि
दाइ, भैँसी गएर मल ल्या काठ है भाग लगा, बिचरा दाइलाई गाह्रो छ। ल यहाँ चाहिँ चट्ट भुटुवा रेडी हुँदैछ। ल काकाले भिडियो बनाइरह।
के खोजेर भिडियो बनाएर चाहिँ
यहाँ चाहिँ दसैँको चट्ट भुटुवा बनिरहेछ यहाँ, चट्ट काकाले बनाइराख्नु भएको ल। र टोलीहरू चाहिँ त्यहाँ माथि हुनुहुन्छ हाम्रो चाहिँ भैँसी भाग नदेख्ने। स्पेसल यहाँ भुटुवा बन्दैछ ल। ठिकै भयो, खुट्टा धुनु भएको हजुर त।
रगतहरू लगाएर
लगभग भाग लगाएर अहिले चाहिँ
त्यो सानसानो निकाल्नु त काका मिलाएर त्यत्रो त्यत्रो होइन बाबु।
सकिसके जस्तो रहेछ ल। 14-15 भाग।
होइन बाबु।
ओहो आमाहरू पनि आउनु भएको रहेछ ल। ओहो भाग उठ्यो ल, आउनुहोस् आउनुहोस्।
के भन्ने भिडियो गरेको
के भयो अरे?
विशाल त्यो नगर क्या बाबु।
के भयो?
थप्ने बढी भयो निकाल्ने हो र यार।
त्यो भिडियो गरेका अहिले हेरै
ल चट्ट भैँसी मासुको यहाँ चट्ट भाग लगाएर सकिरह अहिले
अहिले कता।
ल। यहाँ भुटुवा कार्यक्रम भइरह ल, भुटुवा खाने कार्यक्रम। खाऊँ मामा खाऊँ, बल गरेर खाउँ। चट्ट अर्ग्यानिक भैँसीको मासु है यो भुटुवा। राँगाको, ए राँगा हो, राँगाको मासु। कसलाई मामा लिनुहोस्।
एउटा पातमा हालिदियो। जोइ रातैभरि बसेछ।
ल
अलिकति हालिदियो।
के छ त? ल साथीहरू अहिले चाहिँ घर आएर चट्ट खाना खाएर फ्रेस भएर बसेको। हाम्रो राँगा काट्ने बिहानको प्रोग्राम चाहिँ भ्याइयो। अनि अहिले चाहिँ यता बाउले मासु धन्दा गर्दै हुनुहुन्छ। त्यही हो, एकैछिनमा भेटौँला अब सरेर। ल ल ल निस्किने बेला नो ल्याङ ल्याङ आमा प्लिज। ल साथीहरू रेडी भइसक्यो अहिले हल्का फ्रेस फ्रेस भएर खानासाना खाएर अब चिप्लेट जान लाग्यो। सर चिप्लेट जाउँ, ब्लगहरू हेर्दै गर्नु होला है। नयाँ हुनुहुन्छ भने चट्ट सब्सक्राइब गर्नु पऱ्यो। सर र पाडामा चस्मा लगाइदिएको आज त ल हल्का अब ह्यान्डसम हुनु पऱ्यो नि त दसैँमा। सर र गाउँको बिचमा है। ल यही हो हाम्रो गाउँ ठोटनेरी, सिरानचोक गाउँपालिका वडा नम्बर 8 ठोटनेरी है त। ल सर र हल्का चस्मा लगाएर हिँड्थ्यो, घाम पनि बब्बाल लगाइरह। देख्नु सक्नुहुन्छ यहाँ बाख्राहरू घाँस खाइरहेको रहेछ है। बाख्रा हो। ए दाइ दाइ के छ? ए यहाँ चाहिँ यहाँ टक्क बवाल भइरहेछ है। ल ब्रेस्ट फिडिङ है त यी दुईवटा, एउटा चाहिँ यसले आफू जस्तै पाइछ, अर्को चाहिँ कालो कालो पाइछ। मुनु आऊ आऊ यहाँ आमाको आऊ मुनु ए लिलु सही हो। चट्ट यहाँ चाहिँ एउटा छिरिमिरी आफू जस्तै पाइछ यसले, एउटा चाहिँ कालो न कालो पाइछ। अन्न अन्न आऊ ल यता आऊ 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 ल आऊ। ए म एकछिन चलाउँछु तेरो छोरा। अम्मो को कसलाई मनपर्छ है यहाँ बाख्राको बेबी। ए ए न तेरो दारी रहेछ नि त। ल अन ल भोलि खेल्ने ल। ल हेर्नु त यहाँ बबाल बेबी रहेछ। सही हो। ल बस्दै गर है, भोलि गर्ने बाई।
अहिले चाहिँ जाँदै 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 अहिले चाहिँ म चोरकाटामा छु। यता ल बहिनी लिन आइरहेको। अनि त्यही हो सिरान्चोक गोर्खा, यहाँ चाहिँ हल्का गर्मी छ। तर ल है, हामी चाहिँ अब चोरकाटादेखि माथि चिप्लेटीसम्मको सिरान्चोकतिर लाग्दैछौँ होइन। हुन त यो पनि सिरान्चोक नै हो, तर पनि हामी अझै माथि जाउँ।
तर हाम्रो मेन चाहिँ हाम्रो ढोका हो।
अनि एउटा मलाई यहाँ एउटा सेयर गर्नु लागेको कुरा चाहिँ के हो भने साथीहरू, जब कि हामी काठमाडौँ चितवनबाट अब आफ्नो घर नजिक आउँदै चाहिँ होइन, अब यो हावाले हल्का सिरिर हान्ने है, अनि आफ्नो ठाउँ नजिक नजिक आउँदा चाहिँ हल्का खुसी लाग्ने हुन्छ नि। यो मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई नि हुन्छ? प्लिज कमेन्ट गर्नु है। मलाई चाहिँ यो चाहिँ एभ्री पर्सनलाई चाहिँ हुन्छ जस्तो लाग्छ होइन। ठिक छ, सर बाटोमा हेर्दैछौँ, त्यही हो। त्यहाँनिर हामी चाहिँ तलदेखि अहिले माथि लाग्दैछौँ। यहाँ चाहिँ चट्टै पिपलको रुख छ, सर हावा खाइरहनु भएको छ दाइ दिदीहरू। हामी चाहिँ माथि जानुपर्ने हो, दामी खुलिरहेको छ है। र यो माथि चाहिँ हल्का यता चोरकाटातिर चाहिँ हल्का गर्मी गर्मी हुन्छ, यो चाहिँ अलिक बेसी बेसी पर्छ हाम्रो तल माथिदेखि। हुन त यो एउटै सिरान्चोक गाउँपालिका नै हो हुन चाहिँ, तर जे भए पनि यो तल हल्का बेसी पर्ने भएर हल्का गर्मी गर्मी छ। बहिनीहरू गफ गर्दै रहेछ हो, ल बहिनीहरू। अनि सर हामीले अहिले सोप्राक आइपुग्न लाग्यौँ। अनि मेरो अघिल्लो भिडियो हेर्नुभयो होला सिरान डाँडा गएको। अनि सिरान डाँडा जाने बाटो चाहिँ यही हो है। कोही तपाईँहरू कोही सिरान डाँडा आउनु चाहनुहुन्छ भने चाहिँ अब 12 किलो आउनु पऱ्यो सबैभन्दा पहिले। तपाईँहरू 12 किलोदेखि यता चोरकाटा, चोरकाटादेखि माथि सिरानचोकतिर लाग्नु पऱ्यो। अनि यता चित्रे पोखरी हुँदै माथि सिरान डाँडा पुग्न सक्नुहुन्छ। र अरू लोकेसन चाहिँ तपाईँहरू अरू मेरो अघिल्लो भिडियोमा हेर्नु होला। सही हो, मखमली फुल फुल्दै हो। सही हो। अहिले चाहिँ हामी ट्याक्क चोप्राक बजार आइपुगेँ। अनि हामी चोप्राक हुँदै चित्र पोखरी हुँदै माथि खालाजुङ हुँदै चिप्लेटी पुग्नुपर्ने हुन्छ। बाटोमा सर र तपाईँहरूलाई देखाउँछु। यहाँ सर र सपिङ गरिरहनु भएको छ दिदीबहिनीहरूले। सही हो, यही हो। सही तास खेलिरहनु भएको छ भित्र अङ्कलहरू, आन्टीहरू गफ गर्दै जुम्रा हेर्दै बस्नु भएको। सही हो। कता जाने हो केटा हो? ल साथीहरू सर आउँदैछ, हेर्नुहोस्। यहाँ चाहिँ दामी धान चाहिँ हरियो भइरहेछ है। अब काँस सेतै फुलिरहेछ, हेर्नु त दामी। ल यस्तो दामी छ है, देख्न सक्नुहुन्छ पारीको भ्यूहरू पनि। सर काँच दामी फुलिरहेछ है, धानहरू हरियो भइरहेछ सर। दिदीहरू पुरै भाइरल हुनुहुन्छ। ल ल है, ल दसैँको शुभकामना। सही हो। हामी चाहिँ अहिले चोप्रा कटेर हल्का अलि माथि आयौँ, अब नियर टु चित्रे पोखरी है। अनि यहाँ चाहिँ टक्कै यो बाटो हाइवेमा चाहिँ टक्कै यहाँ डर्टी पिङ पनि थाप्नु भएको रहेछ। हेलो ग्याङ, सही हो। ल अनि त्यही हो, यहाँ सामानहरू छ है यसको कोसेली। अब बजारबाट आउने मान्छेले सामान के भन्छ गिफ्ट ल्याइदिन छैन, मेरै चस्मा उल्टै खोसेर लगाइदिन्छ यसले है। के भन्नु छ है, यस्तै हो स्वार्थी दुनियाँ भन्छ यसलाई। सही हो, सही हो। बाख्रा र बोका गफ गरिरहेको छ यहाँ, ए कुकुर र बाख्रा गफ गरिरहेको छ यहाँ। सर ल हल्का चिसो चिसो हुँदैछ अनि रमाइलो भए खुसी लाग्यो होला है अहिले। त्यस्तै हुन्छ अब खुसीलाई चाहिँ भरे अब 5 फुट हालिदिनुपर्छ छैन मलाई अब।
छैन भाइ पैसै।
र यो यहाँ अङ्कलहरू चित्त ताप्दै हुनुहुन्छ। मिठो खाजा खुवाउने होला नि त अब।
छ के छ, के पाउँछ, के पाउँछ?
खाने नि खाजा, बर्गर पिज्जाहरू। सही हो।
पैसा चाहिँ यसले तिर्छु भने है खाजा खुवाउँछ।
केराघारी सही छ है, केराहरू ड्याङ ड्याङ फलिरहेछ है, तर एउटा पनि देखेन। ठिक छ,
त्यहाँ मजाले बनाइरहेको थियो त्यहाँ त केरा गाडी चाहिँ।
त्यही हो। अब अघि चाहिँ हामी हल्का तल चाहिँ अलिकति टेम्परेचर हिट थियो होइन, गर्मी गर्मी भएको थियो।
तल
अहिले चाहिँ सर हावा आइरहेछ है।
हावा।
त्यही हो क्या भाइस भनेको। अब तपाईँहरूलाई पनि फिल हुन्छ होला सायद, तपाईँहरू आफ्नो आफ्नो अब आफ्नो आफ्नो ठाउँ जाँदाखेरि, आफ्नो आफ्नो ठाउँ जाँदाखेरि खोलाको आवाजहरू होइन, हावाको बेग। अनि यस्तै हो, सरर रमाइलो भइरहेछ, खुसी लागिछ हामीलाई पनि लागेको थियो, लागेछ हामीलाई पनि लागेको थियो यो पहिला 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 भन्दा नि अब बजारदेखि हामीलाई पनि बजार अब कहिलेकाहीँ काठमाडौँ यता धेरै बस्दाखेरि अब गाउँ आउँदाखेरि खुसी हुन्थ्यो। गाउँ आउँदाखेरि यता नजिकको हावाले चरर सरर हान्दा फेरि सरर चराचुरुङ्गी च्याङ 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 कराउँदाखेरि सही हो। अहिले चाहिँ हामी यहाँ उमा आइपुग्यो पृथ्वी थुम्की चोक है, यहाँबाट चाहिँ ट्याक्क हरिभन्ज्याङ जाने बाटो हो। हामी चाहिँ माथि लाग्छ थुम्की चोक, यो चाहिँ हरिभन्ज्याङ आठपिपल जाने बाटो हो।
यो
अनि सर हामी चाहिँ यहाँबाट माथि लाग्छौँ। यो चाहिँ गेट रहेछ, सहिद के भने बाटो
अरे मलाई
सही हो। सर रमाइलो भइरहेछ ल, घाम हल्का लागिरहेछ तर हल्का गोठालो भएर आउनु भयो दिदी, सही हो। त्यही हो, गाउँमा गोठालो पनि हुनुपर्छ, काम पनि गर्नु पर्यो है। दामी खुलिरहेछ है, सही हो। हरियो ग्रिनी देखिरहेछ। अनि जाँदैछ बाटो बाटो सरर सरर। ल हेर्न सक्नुहुन्छ यस्तो दामी भ्यूहरू। ल भ्यूमा कमेन्ट गरिदियो है, टेनमा कति पाउँथ्यो हो। ल यो चाहिँ मक्का परेर बसिरहेछ बाहिर गेट पछाडि होइन, म लिन आएको। कुरकुरे लिएर जाँदै हुनुहुन्छ दिदीहरू चाहिँ। हेलो गोरुहरू, केटा हो कता हो? ल ह्याप्पी दसैँ। सही हो है, यस्तो दामी चलिरहेको छ बाटोहरू। ल साथीहरू, हामी चाहिँ चित्रे पोखरी आइपुग्यो है। अनि यता चाहिँ ग्राउन्ड छ, यो चाहिँ चित्रे पोखरीको स्कुल हो। अनि सरर चित्रे पोखरी छ है यहाँ चाहिँ। चित्रे पोखरी चाहिँ कसरी भयो नि, यहाँ चाहिँ एउटा पोखरी छ है, एउटा सानो पोखरी थियो, अहिले त छ कि छैन हेर्नुहोस् ल, छैन होला सायद। रानी पोखरी स्टाइलको छ है यहाँको पोखरी चाहिँ। सरै यो चित्रे पोखरी बजार चाहिँ। अनि हाम्रो सिरान्चोक गाउँपालिकाको अफिस पनि यहीँ छ है, चित्रे पोखरी नै हो। अनि यी देख्न सक्नुहुन्छ यता सरर भाइले त्यहाँ साइकल खेलिरहेको छ। सरर हाम्रो यही हो चित्रे सिरान्चोक गाउँपालिकाको अफिस पछाडिको हो। सरर यो चाहिँ उता हामी जानुपर्ने हुन्छ सरर लगाएर। ल है साथीहरू, अहिले चाहिँ हामी चट्ट नयाँ बजार थालाजुङ आइपुग्यो है। सही हो, यहाँ चाहिँ यस्तो दामी गेट छ।
महिला दाइको होटल उता हो।
यहाँ टेम्पो पनि आइदिरहेको क्या,
अरे टुकटुक आएछ त। अँ यता चल्ने हो जस्तो।
कहाँबाट आयो यार यो?
रमाइलो भएछ त, टुकटुके नै आउनु भएछ उता, तर उता जाने बाटो हुन्छ।
रमाइलो। यता चलायो भने त चल्छ। कति महिनापछि आइसक्यो त?
एक वर्षपछि
एक वर्षपछि। कस्तो लागिरहेछ?
रमाइलो।
हो, खुसी भयो?
अँ
के के ल्याएस् खुसीले?
भुजा, मासुसँग खाने भुजा अनि चिउरा, अरू केही नै ल्याएन।
त्यही र मात्र अरू ल्याएनस्?
अँ
रक्सीहरू रमहरू ल्याइनस्?
छैन, घरमा लोकल पाउँदा पाउँदै कसले खान्छ र? आमाले लोकल पारिरहेको छ नि, लोकल।
ब्रान्डेड हो नि त, खाएपछि खाने त यार, ब्रान्डेड खाने हो नि त, के लोकल खाने?
अहिले लोकलको जमाना छ र, ब्रान्डेड खोज्दैन कोही।
चुप लाग। सरर हिँड्दैछौँ दुई भाइ सरर बाह्रमा। अनि यसरी खालि हिँड्नु हुँदैन है, हेलमेट लगाएर हिँडिदिनु होला है सबैजना है। यसरी डोन्ट बाह्रमा चाहिँ नहिँडिदिनु प्लिज, बी सेफ है, आफ्नो ज्यान आफैले सुरक्षित राख्ने हो है। हेलमेट चाहिँ टट्ट लगाएर हिँड्नुपर्छ। के छ त, म यहाँ रेजेटार चलाइरहेको छु, यहाँ बिल्लाको हेलमेट लगाइरहेको छु। केही छ? छैन। समस्या छ? छैन। Safety first, just safety first है। ल सर, र अहिले चाहिँ दामी उताको चाहिँ चिप्लेटी हो, त्यो पारीको डाँडा चाहिँ ठ्याक्क है। यहाँ चाहिँ बबाले, ल भ्यू चाहिँ बबाल आइरहेको छ ल, सही हो। ल पारी चाहिँ चिप्लेटी हो। यहाँ आएपछि चाहिँ हल्का खुसी लाग्यो है। त कति वर्षपछि आएको रे?
एक वर्षपछि।
कस्तो लागिरहेछ?
योभन्दा अगाडि दसैँमा आएको थिएँ अनि अहिले सिधै दसैँमा रमाइलो भइरह।
कस्तो लागिरहेछ? हो, कति रमाइलो लागिरहेछ।
तर रुगा लागिरह, घाँटी दुखिरह।
सब ठिक हुन्छ तल। यहाँ म अर्ग्यानिक पानी खुवाउँछु, यहाँ अर्ग्यानिक दामी दामी खानेकुरा पाएछ।
अब हाम्रो गाउँ आइपुग्नै लाग्यो। कति 2-5 मिनटमा, 5 मिनटमा हाम्रो गाउँ आइपुग्छ।
5 मिनट आइपुग्छ।
अब
त्यही हो, बाटो चाहिँ यही छ है। त्यो पारीको चाहिँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ चिप्लेटी हो। सरर जाँदैछ बाटोमा। कस्तो हतार हो रे दाजु यो। यो चाहिँ हाम्रो दामी चिलाउने खोला हो। यहाँ चाहिँ दामी भएर
अहिले चाहिँ सुकेर यस्तो भएछ, अहिले चिसो थियो। त्यो लडाउला चाहिँ मलाई।
यहाँ चाहिँ अफरोड छ यहाँ पनि है, बबाल छ। यो अफरोड चाहिँ यो खोलामा अलिकति भाँसिने भएको भएर चाहिँ यसो हल्का अफरोड हो। त्यस्तो चाहिँ हाम्रो सल्ल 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 हो कि।
ल ल ल हाम्रो बाटो।
अटो चाहिँ यता चलायो हुन्छ कि है, अटो चाहिँ यता यो तेर्सो बाटोमा चलायो भने अनि यो
यहाँसम्म चिप्लेटीदेखि त्यहाँ चित्रेसम्म गयो भने त आनन्दै पैसा ढुक्क कमाइहाल्यो नि।
पब्लिकलाई के यो चिप्लेटीदेखि उता उता चलायो भने सही हो।
त्यति भए आउन जानलाई नि सजिलो, जसलाई नि।
अटो सही हो, दामी मजा आउँछ।
नत्र भने त्यो लोक उता काठमाडौँदेखि आउने गाडीहरू कुऱ्यो भने त कहिले आउने,
त्यही
आइ नि पुग्दैन, गाडी नै पाउँदैन।
सही हो। अहिले चाहिँ हामी चिलाउने आइपुगेँ। सर र समाज घर हो।
यो चाहिँ के बनायो? समाज घर?
एउटा गाडी देख्न सक्नुहुन्छ यहाँ बसिरहेको छ। सही हो, चिसो भए अघि त गर्मी भइरहेको थियो है।
क्या चिसो भयो, कस्तो तातो थियो तल त, चिसो भयो,
यही हो क्या गाइस। ओ मैले त यहाँ हाम्रो ऐसीका के भन्छ यार, यही हो क्या हाम्रो सिरान्चोकको पावर।
सिरिङ्ग भयो चिसोले, मिठो हावा,
चिसो भयो अहिले,
चिसो।
गर्मी भयो भन्दै त्यस्तो छिटो थाम्ने गर्मी भयो।
त्यो हाम्रो ठाउँ होइन त, हाम्रो ठाउँमा पो चिसो छ त, त्यहाँ त तातो भयो।
सिरिरिरी हावा चल्यो बतासैमा। अस्ति म धौधुपारा गएको नि त, अनि हेरिस् होला नि त, त्यो हेरेको छैन त्यो भ्लग।
मैले त उता के अरे के भन्छ नाम पसलमा चाहिँ हेरेको थिएँ है, धौधुपाराको त
धौधुपारा जस्तो दामी भयो। ल हामी चाहिँ अहिले चिप्लेटी बजार आइपुग्न लाग्यो। अनि भाइहरू प्लिज यसरी नचलाइदिनु है,
हेलमेटै छैन कसैको टाउकोमा नि, के भएको यिनीहरू
हेलमेट नलाई यसरी रफ नचलाइदिनु है, सुरक्षित भएर हिँडिदिनु होला दसैँको बेलामा है, नमजा नहोस् कसैको पनि है।
लड्छ फेरि यिनीहरू। त्यहाँ हाम्रो बौद्धमा क्या खाजा पसलको अङ्कलले एउटाको टाउकोमा हानेर सबै फाटेको
के बाइकले
खुकुरीले हानिदिएको के, लसेर अगाडि उसको पसल अगाडि पऱ्यो भनेर।
किन हानेको? सही हो, के भइरहेछ यो? ओइ अङ्कल गाडी बस्छ। ल अहिले चाहिँ चट्ट चिप्लेटी बजार इन भयो हामी। यो चाहिँ चिप्लेटी बजार हो, देख्न सक्नुहुन्छ।
हाम्रो
ठुलो आमा चाहिँ यहाँ उ भइरहनु भयो। के भएको यो? सर ल चिप्लेटी बजार। ल तेरो को कहिले भयो?
ड्याडी।
सररै गाडी फर्किँदै रहेछ। यो चाहिँ हाम्रो यो थाहा, यो चोकको नाम के हो? मैले ट्रान्समिटर चोक राखिदिएछु यो चोकलाई, तर लेख्छ त
अब चाहिँ हाम्रो गाउँ जाने।
सररै। अब यहाँबाट चाहिँ हाम्रो यो चाहिँ हाम्रो यहाँबाट चाहिँ हाम्रो गाउँको बाटो हो। यो चाहिँ टोटनेरी जाने बाटो। भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद भन्न चाहन्छु। Thank you for watching.